Hello everyone, this is your man Mandy. Welcome back to my channel. आज पनि छुट्टी, आज सन्डे छुट्टी भएको भएर चाहिँ आज पनि बाहिर कता जाने कता जाने भन्दा भन्दा प्लान बनाउँदा बनाउँदा फाइनली आज पनि बाहिर हिँड्न लाग्यो। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ मानालौटा जाँदैछौँ आज पनि हामी। खालि मानालौटा र लाप्पा भए कहीँ जान्न भन्नु होला है। मानालौटा जान त त्यही हो, तर चाहिँ अलि नयाँ ठाउँमा नयाँ केही देख्नको लागि जाँदैछौँ हामी। आज चाहिँ कस्तो ठाउँमा जाँदैछौँ भन्दा चाहिँ हामी मानालौटामा चाहिँ सन्डे मार्केट भन्ने चाहिँ एउटा बजार लाग्छ होइन। त्यहाँ चाहिँ सबै कुराहरू जस्तै हाम्रो अब नेपालतिरको बजारतिर लाग्छ नि त, सबै एकै ठाउँमा सबै कुराहरू पाउने कि सस्तोमा सबै कुराहरू पाइन्छ नि, के भन्छ जस्तो हाट बजार भन्छ के भन्छ नेपालीमा, हो त्यस्तै टाइपको एउटा मार्केट लाग्दो रहेछ हरेक सन्डेमा। त्यही भएर नाम पनि सन्डे मार्केट भनेर भन्दो रहेछन् सबैले होइन। त्यही भएर त्यहाँ चाहिँ रमाइलो पनि हुन्छ, सस्तो सस्तो सामानहरू सब सामानहरू पाइन्छ अरे। त्यही भएर चाहिँ कस्तो हुँदो रहेछ सामानहरू, के के हुँदो रहेछ, कस्तो रमाइलो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर चाहिँ हेर्नलाई घुम्नलाई चाहिँ हामी हिँडेको है। 5जना केटाहरू हिँड्नलाई हिँडेको हामी, 3जना अर्को गाडीमा गइसके, 2जना मामा र म चाहिँ यो गाडीमा छ। सही नगएको ग्रिस गएको खालि मानालौटा र लाप्पाभन्दा कहीँ जान्न, त्यहाँभन्दा अरू बजारै छैनन् के भन्नु होला छ है। त्यहाँ त्यस्तो होइन, बजार छ, अरू अरू ठुल्ठुलो दामी दामी बजार पनि छ। हाम्रो नजिकमा चाहिँ त्यो भएको भएर धेरै जसो अब काम पर्दाखेरि जानु पर्ने नि त्यही हो। हमारे बन्धु भाई गाड़ी पे बैठ रही मैं मालिक इधर बैठा हूँ। सब लगभग कपडाहरूदेखि लिएर अरू एभ्री कुराहरू के सब सामानहरू एकै ठाउँमा पाइन्छ। टक्क फुटपाथमा हुन्छ भन्ने कुरा थियो, फुटपाथमा सब पाइन्छ अरे क्या। त्यहाँ देखाउँछु नि म कस्तो, हेर्ने हो हेर्ने हो, यति देखाउँछु ल। आनन्द हाकिम भएर बस्नु भएको छ है। आफ्नै गाडी हो, मुस्किल नै तेल हालौँ है यार, कति हाल्ने यार, पैसै छैन यार, 100 रुपियाँ मात्रै छ, 2 लिटर हाल्ने त होला नि यार। बाहिर घुम्न लागेको है म, अहिले छिटै आउँछु घर, ल छिटै आउँछु। अनि के छ त केटा हो, खेत सेत रोप्यो कि रोपेनौ है? पानी अहिले पानी मैले हालिदिएको छु है, खेत मजाले रोप्नु है सबैजनाले। अब त अब यो स्ट्यान्डर्ड मान्छे, अब पैसावाला मान्छे, खेतीबारी भन्ने त यस्तै हो है, मजाले खेतीपाती गर्नु। टक्क म पछि आउँछु कौरिया चामलको भात खाएर। फाइनली आइयो मानालौटा। हाम्रो के अरे त्यो महोत्सवहरू मेला लाग्दाखेरि त्यो स्टलहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो देखेर महँगो पुरा बसायो त यार। गाडीहरूमा कपडाहरू बेच्ने, गाडीहरूमा अब खानाहरू होइन बेच्ने, एभ्री कुराहरू के हो त्यस्तो यस्तो लाउँदो रहेछ के। यहीँ फेरि रेलको पट्री हुँदो रहेछ पहिला पहिला, अहिलेसम्म रेल त चल्दै यो एकदम पुरानो रेलको पट्री हो यो रेलको पट्री। म चाहिँ मार्केट छिरिसकेँ, पुरै तरकारीहरू अनि फलफुलहरू अनि त्यसपछि मासु आइटमहरू, माछाहरू पुरै के एभ्री कुराहरू पाइँदो रहेछ कि, सबै कुराहरू पाइँदो रहेछ। यो बजार ठ्याक्क यता र यता स्टल छ साइडमा। ग्रिकी लोकल मान्छेहरूको बजार व्यवस्थापनको लागि चाहिँ यो गरायो होला त। ब्याकग्राउन्डमा हेर्नु कस्तो छ बजार, यही नै हो बजार। आलुहरू, ए आलु लेलो, प्याज लेलो, टमाटर लेलो, यति व्यापार पनि गर्न जान्दैन किनभने मैले भए अच्छा तरिकाले गरिदिन्थेँ। टमाटर आयो टमाटर, टमाटर, खरबुजा आयो खरबुजा भनेर व्यापार गर्ने अरे के भन्दा यसलाई यसलाई फेरि यसलाई यहाँ पाऊँ, यहाँ पाऊँ भन्दै हिँड्ने गर्छ। धेरै जसो चाहिँ पुरै तरकारीहरू पाउँदो रहेछ कि, तरकारी पुरै तरकारीहरू मात्रै। हामीसँग काम गर्ने एउटा त्यो हाम्रो उ थियो कि सुपरभाइजर, त्यो आएर चाहिँ बोलाएको चिनेन, गाजरहरू पनि छ, आलु छ है। ल आयो, ल आयो, ल आयो, ल ल ल ल, 1 केजीको दुईवटा, 1 केजीको दुईवटा, ल आयो, ल आयो, ल आयो, ल आयो, एउटा आलु किने दुईवटा टमाटर फेरि, ल ल आयो। यस्तो हुनुपर्ने, बल्ल पो रमाइलो हुन्छ त यार। यस्तो क्याप मन पर्यो रे। क्यापहरूको भेराइटी छ, टी सर्टहरूको भेराइटी छ। ल यो T shirt, T shirt, T shirt, T shirt, plain व्हाइटमा कालो टी सर्ट, प्लेन व्हाइटमा कालो टी सर्ट, व्हाइटमा कालो टी सर्ट, प्लेन व्हाइटमा कालो टी सर्ट पनि छ, जुत्ताहरू पनि छ।
क्या बोला तूने?
यस्तो छ यहाँको मार्केट चाहिँ। सब पाइँदो रहेछ त्यहाँ पुरै। त्यो हाम्रो मेला महोत्सव हुँदाखेरि राख्छ नि त्यो के, त्यस्तै क्या पुरै सब त्यस्तै रहेछ सिस्टम। तर यो चाहिँ हरेक मात्रै हुन्छ, त्यही भएर चाहिँ नाम पनि सन्डे मार्केट भनेर राखेको रहेछ। मान्छेहरू यार पुरा हिँड्छ त, अड लाग्ने कि मा भिडियो बनाउन पनि यार, कतै केही भन्ने कि भन्ने टाइपको हुन्छ। त्यसो भन्न त भन्दैन यहाँ, त्यो मतलबै हुन्न। उनीहरूको पर्सनल कुराहरू चाहिँ देखाउनु भएन, नत्र आफ्नो तरिकाले गर्न चाहिँ केही भन्दैन। युरोप हो नि त, यति फ्रिडम चाहिँ छ यहाँ। अर्काको पर्सनल कुराहरू यताउति देखाउनु भएन त ठिक छ। यहाँको मान्छेहरूले फेरि त्यो धेरै बोलेर व्यवहार नगर्ने के, सो गरे छन् मान्छेले हेर्छ, लानु मन लाग्यो लान्छ, नभए खल्ली बल्ली। हाम्रो बाउको त ला 20 रुपियाँको दुईवटा टावल, 20 रुपियाँको दुईवटा टावल, 20 रुपियाँको दुईवटा टावल, लायो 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 भन्थे। त्यति भन्दा बित्तिकै रमाइलो छुट्टी हुन्छ नि। त्यति भन्दा नि 20 रुपियाँको दुईवटा, 20 रुपियाँको दुईवटा, एउटा लायो तिनवटा फेरि, एउटा लायो तिनवटा फेरि। ए हो मार्केट के देखाउनु हो, यस्तै छ है, कस्तो हुँदो रहेछ भनेर यसो हेरिदिउँ भनेको। अब
Το 1, 3, τα 2, 5.
मजाले हेर हेर भनेपछि त्यस्तो छ अरे दाइ त्यता है, त्यस्तो छ अरे। नहोला। बल्ल यसले चिच्चा चिच्चे गर्न लागिसकेको छ व्यापार।
यहाँ त केही बिग्रिने कि होइन।
हाम्रो बाबा यता घुम्दा यता घुमा, तर यहाँ चाहिँ एउटै लाइनमा टक्क लाइनको सर के बिचमा खाली भाग भयो, यता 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 र यता टक्क त्यो उहरू भयो, दोकानहरू ट्याक्क भयो, सकियो। यहाँबाट सकिएछ पुरै, सकियो यहाँबाट मार्केट सकियो। त अनि आजको सन्डे मार्केट कस्तो लाग्यो
एकदम गिरिस एकदम दामी बबाल छ।
है? अनि भाउजूलाई के भन्नु मन छ भ्लगबाट?
हजुर, एकदम ठिक छ। म अहिले यहाँ ग्रिसमा, अब नेपालमा पनि ठिक छ होला सबैलाई होइन। अलिक बोल्न आउँदैन कि
बोल्न न, यसरी बोल्नु, यहाँ सुन्नुहोस् म सिकाउँछु।
अलिक गाह्रो छ क्या। हजुर हजुर हस्।
गर्ने पहिला। अब सबैलाई सन्चै छ होला, यतापट्टि सबैलाई ठिकै छ। अब चुनावमा हारिसकेपछि मान्छेहरूले मलाई चिन्नै छोडे।
तर ठिक छ। गिरिस आउँदाखेरि अब यो डी भिसा नआउनु, अर्को भिसा, अर्को राम्रो के भिसा आउँछ त्यसलाई? के भिसा आउँछ भाइ? 3 महिना भिसा आउँदो रहेछ।
अर्को भिजाको टाइप फरक हो। त्यो भिजा अवधि चाहिँ त्यो हुन्छ 9 महिनाको होइन, 1 वर्षको भिजामा आउन ठिक हुन्छ कि भन्ने कुरा त्यो हो।
यसमा 3 महिनाको कार्ड आउँदो रहेछ, यसमा आउनु होला। ठिक छ गिरिस, पैसा कमाइ छ, खाना बस्न फ्री छ, आफ्नै पैसा हो।
अब यदि तपाईँलाई ग्रिसमा आउन चाहनुहुन्छ, अब ग्रिसमा आउनको लागि कुनै कुराहरू जानकारी प्राप्त गर्नु छ भने मेरो युट्युब च्यानलमा गएर तपाईँहरू भिडियोहरू चेक गर्न सक्नुहुन्छ। मैले भिडियोहरू चाहिँ राखिसकेको छु, त्यसमा चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ फेरि ग्रिसमा आउने सोचमा नयाँ हुनुहुन्छ भने यो ग्रिसमा चाहिँ एग्रिकल्चरमा चाहिँ नआउनु होला है भन्न चाहन्छु। किनकि बिचमा के छ अरे, तर छ क्या बिचमा फेरि होइन, बिचमा तर छ। एग्रिकल्चरमा भन्दा अरू फिल्डमा आउनु होला, ग्रिसमा त आउनु होला, तर ग्रिसमा नआउनु भन्न खोजेको होइन कि एग्रिकल्चरमा नआउनु होला के, अरू नै फिल्डमा आउनु होला। के के फिल्डमा भन्नुहुन्छ भने त्यो पनि मैले भिडियो बनाएर हालिसकेको छु, हेर्नु होला। मार्केटको माहौल बल्ल तातिँदैछ, सबहरू खानासाना खाएर जुठो भाँडा गरेर सब आइसक्यो मार्केटतिर।
बल्ल भिडभाड हुन लागिसक्यो। ल हाम्रो सन्डे मार्केटमा चप्पल आयो, जुत्ता आयो, ब्याग आयो, टावल आयो, सबै आयो, चप्पल आयो। यहाँको त्यो हेरेको मान्छे भिड भएर यहाँको मान्छे फेरि पर्फ्युमवाला त्यसरी सबै एउटै बस्छ जस्तो लाग्छ मलाई यार। हाँस्दा हाँसो गनाउने। अन्त यहाँको सन्डे मार्केट देख्दाखेरि मलाई यार चटपट र पानीपुरीको लास्टै याद आयो यार। चटपट र पानीपुरी च्याम्मा खानु जस्तो भएको क्या यो माहौल देख्दाखेरि। यहाँबाट यो फर्स्ट पोइन्ट यहाँबाट चाहिँ यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ अघि पछि चाहिँ सन्डे स्याटरडे सन्डे चाहिँ यताको छुट्टीको दिन हुन्छ नि त। अरू बेलामा चाहिँ यिनीहरू आफ्नो काममै छुट्टै काम, कोही अफिसमा हुन्छ, कोही केमा हुन्छ, आफ्नो काममा गयो। त्यो गइसकेपछि सन्डे सटरडे चाहिँ हुन्न, सन्डे सटरडे चाहिँ अब सन्डे भनौँ, सन्डेमा छुट्टी हुँदाखेरि चाहिँ आफूले आफ्नो हुन्छ नि त पर्सनल बिजनेसहरू हुन्छ नि त, हो त्यस्तो बिजनेसमा चाहिँ यो मार्केट बनाएर चाहिँ यस्तो सो गरेर त्यसबाट फेरि काम गर्दो रहेछन् कि यिनीहरूले, त्यसरी काम गर्दो रहेछन्। हाम्रो नास्ता आइसक्यो है।
ल नास्ता आयो, नास्ता।
मोमो खाने भनेको मोमो रहन्छ कि यहाँ सकिएर बिरयानी खाइदिनु पर्छ अरे, बिरयानी खाइदिनु टेस्ट गरौँ कस्तो हुँदो रहेछ यहाँको बिरयानी।
बिरयानी है और नहीं दिएगा मुझे। खाना खाने कस्तो भएर एक ठाउँ दुई ठाउँ भएको मान्छे जाने। अब कहिले आइन्छ अर्को खान्छ।
सिँगे कुक्रो खा उता खा, खाने जन्मे हो खा।
मार्केट आएपछि बिस्तारै जाने हो नि भाइ होइन, किन हतार जाने?
जानु मन लाग्थ्यो पछि जानु मन लाग्थ्यो अब
इन्डियातिर बनाएर खाएको भन्दा यो अलि फरक हुँदो रहेछ। र इन्डियाको दामी हुन्छ बिरयानी बनाएको भन्दा। यो चामल अलि अर्को टाइपको हुँदो रहेछ, यो पहिले फुटेर आयो जस्तो यार। रूपमा पनि ल्याउने मान्छेको कमी त रहन्छ कि यार। पैसा कमाउनलाई यहाँ आफ्नो यहाँ पापड पेल्न पर्छ है मान्छेहरू। भयो त अब बात होइन, माग्न कति सजिलो पैसा माग्न हाम्रो 2-3 रुपियाँमा भाषा छट भन्दा नभएको यार, दिमाग खराब यार होइन। खाइयो बिल्कुल खाजा साजा खाइयो। अब एकछिनपछि फेरि गइन्छ, एकछिनमा अझ माहौल हुन्छ अरे, अनि बल्ल यस्तो घुम्नुपर्छ। फाइनली यहाँको सन्डे मार्केट चाहिँ सकिन लागिसक्यो है। यतै हो डुल्दै कता हिँड्नु भएको?
हामी यतै कपडा सानो भएको थियो अनि खेत गर्न।
काम छ कि छैन अहिले? काम
कामै छैन, एक हप्ता भयो ठिकै बसेको।
ल ल ठिक छ। ल कति बजी फर्कनु नि त?
अब जाँदैछ 8-10 मान्छे अनि 5-5।
ल हुन्छ। सन्डे मार्केट पनि सकिन लागिसक्यो अब, सब उठाउन लागिसक्यो। बिहान 6-7 बजेबाट त्यही 1-2 बजीसम्म मात्र हुँदो रहेछ, सकियो अब। सब मान्छेले अब सामानहरू उठाउने हिँड्ने। अब अर्को हप्ता फेरि अर्को आइतबार फेरि सुरु हुन्छ यो। तपाईँहरूले देखिसक्नुभयो अब सन्डे मार्केट कस्तो हुँदो रहेछ भन्ने कुरा। मैले पनि देखेँ, यस्तै हुँदो रहेछ। यो सब टाइम अनुसार राख्ने, त्यसपछि सबले उठाउन लागिसक्यो, सकियो अब। अब चाहिँ अर्को हप्ता चाहिँ फेरि यस्तै हुन्छ, अर्को हप्ताको आइतबार फेरि यस्तै लाउँछ, अनि फेरि छिटै सकिन्छ। बिहानैबाट हुँदो रहेछ, बिहानैबाट हुन्छ, अनि ठ्याक्कै टाइममा ठ्याक्कै सकिँदो रहेछ। त्यही रहेछ। अरू स्पेसल के हो भने सबै कुरोको अलि बजारमा किन्नुभन्दा अलिकति केही चाहिँ सस्तो सस्तो चाहिँ पर्दो रहेछ। त्यही चाहिँ यसको मेन चाहिँ। अरू यस्तै हो। नेपालीहरू यताउति सब मान्छेहरू आउँदो रहेछ, धेरै सस्तो सस्तो सामान किन्यो। अनि ल यही नै रहेछ। सबैजनाले भिडियो हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु है। Bye bye, see you next video.